2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त विद्यालय मध्ये 3800 पुनर्निर्माण भइसकेका छन्। तर काठमाडौँकै मुटुमा रहेका केही विद्यालय अझै पनि पुनर्निर्माणको पर्खाइमा छन्। काठमाडौँको एट्खा स्थित कन्या माध्यमिक विद्यालयको जीर्ण भवनमा कक्षा सञ्चालन भइरहेको छ। रातो स्टिकर लागेको भए पनि सरकारी निकायले ध्यान नदिँदा जोखिमपूर्ण अवस्थामै विद्यालय सञ्चालनमा छ।
जस्तो हामी 72 सालको भूकम्पपछि यो विद्यालय रेड स्टिकरमा पऱ्यो। त्यसपछि हामीलाई यहाँ अध्यापन गर्नुहुन्न भनेपछि हामीले छिमेकी स्कुलको ग्राउन्डमा टिएलसी बनाएर बस्यौँ 72 साल 73 साल। तर अब छिमेकी विद्यालयको जुन ग्राउन्डमा बस्यौँ सधैँ त्यो सम्भव भएन, त्यो पनि भत्केर गयो। त्यसपछि फेरि हामी पुनः यही विद्यालयमा फर्केर आयौँ।
कन्या विद्यालय नजिकैको अर्को विद्यालय कान्ति ईश्वरी राज्यलक्ष्मी माध्यमिक विद्यालयको अवस्था पनि उस्तै छ। केही अस्थायी कोठा निर्माण गरेर कक्षा सञ्चालन गरिए पनि कक्षा कोठाको अभावमा कुनै कक्षा रातो स्टिकर लागेकै विद्यालयको भवनको बरन्डामा सञ्चालन गरिएको छ। स्थानान्तरणको हल्ला सुने पनि आफूहरूलाई आधिकारिक जानकारी नआएको विद्यालयका प्रधानाध्यापकको भनाइ छ। रातो स्टिकरमै चलिरहेका यी विद्यालयका विद्यार्थी र कर्मचारीहरूको सुरक्षामा सरोकार निकायले नजरअन्दाज गरिरहेको जस्तो देखिन्छ। भूकम्पको 4 वर्ष बितिसक्दा पनि विद्यालय जस्तो संवेदनशील क्षेत्र पुनर्निर्माणको प्रक्रियामै नपर्नु दुःखदायी विषय बनेको छ। क्यामेरामा विष्णु थापा र साजन थापाका साथ नम्रता बानिया, काठमाडौँ।